चाहन्छु एकचोटि सबैले स्याङ्जामा जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद। आफैमाथि स्याङ्जाको महोत्सवमा सचिव सर्जक।
सबैजनालाई नमस्ते, I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। जति दिन भयो भने भ्लग मैले दिनदिनै हालिरहेको छु। सायद आज 11 दिन भइसक्यो होला। अब 4 दिन छ महोत्सव हेर्नको लागि, स्याङ्जा महोत्सव। त्यहाँपछि चाहिँ अनि वालिङ महोत्सव जाने भन्नुभएको छ दाइले, के कस्तो हुन्छ भिडियो, अनि वालिङको नि आउँछ होला गएँ भने। आजको भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अहिलेको भिडियो नि मैले लास्टसम्म हेरिदिनु होला भनिरहेको छु। तपाईँहरूको इच्छा हेर्ने त हुन चाहिँ भिडियोलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। आज चाहिँ म यहीँ ठ्याक्क आँपको रुख थिम बसिरहेको छु। भिडियो चाहिँ हेर्दै जानु होला है। त्यो दोहोरीहरू हालिरहेको छु मैले चाहिँ। हिजोको भिडियो चाहिँ हाल्नै छ। अब चाहिँ बाटोमा गाडीहरू भेट्टाइन्छ कि भेट्टाइँदैन थाहा छैन। हिजो चाहिँ हिँड्दै गएको, आज पनि के हुन्छ थाहा छैन, हेर्दै जानु होला है। ल भिडियो चाहिँ अगाडि बढाउँदैछौँ।
विद्यार्थी साथीहरूको लागि खै त यहाँहरूको ताली चाहन्छु एकचोटि सबैले स्याङ्जामा जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद। आफैमाथि स्याङ्जाको महोत्सवमा सचिव सर्जक राष्ट्रिय नेपाली प्रतिष्ठा नेपालका सचिव
स्टेजमा आइदिनु होला, मायाको चिनो हो।
यसै गरी स्याङ्जा उद्योग वाणिज्य सङ्घको भव्य कार्यक्रम सफल रूपमा अगाडि बढिरहेको छ। यहाँलाई पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अगाडि स्टेजमा आउनुहुने उद्योग वाणिज्य सङ्घ मैतीपति घनश्याम दाईलाई म सबैतर्फे हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँलाई अवसरमा कति धेरै दर्शकको रूपमा परिचित छैनन्, यहाँले मलाई चिन्नुहुन्न, मलाई थाहा छ, तर मैले गाएका गीतहरू यहाँले सुन्नु भएको छ, यहाँ म तिजमा नाच्नु भएको छ, यहाँ आमा समूहको रङ्गोली गीतहरू भर्खरै यहाँ गाएर जानुभयो। मैले आमाहरूलाई एकदमै परिचित हुन्थ्यो भनेर रङ्गोली गीतहरू गाएको छु। मैले भर्खरमा चाहिँ गाउँला, यहाँहरूले मलाई सुन्ने भएको छ भने यहाँहरूले नाचेर मलाई साथ दिनुहोला। आमाहरूलाई उठाएर नचाउन त गाह्रै पर्ला।
हे केही हुन्न टाढा गएका छन्, आफ्ना पर्ने घरतिर गएका छन्।
हुन्छ भने पोखरा जानु।
हे ठिकै भन्यौ पोखरा जाने हो, होटल बस्ने मल्लाको खाने हो। सल्लाह
हे।
जान्छु जान्छु भन्छन् र हराउँछन्, सचिव त स्वास्नीसँग डराउँछन्। सल्लाहको पहिले सानो निद्रामा प्याउँदायो तिम्रो पहिले भन्छन् र हराउँछन्, सचिव त स्वास्नीसँग डराउँछन्। सल्लाहको पहिले सानो निद्रामा प्याउँदायो तिम्रो पहिले, सल्लाहको पहिले सानो निद्रामा प्याउँदायो तिम्रो पहिले।
ए कहिले कसो घर छोड्दा केही हुन्न। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो पहिले। सचिव छोड्न कहिले कसो घर छोड्दा केही हुन्न। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो पहिले।
छन् महासचिवको बुढीले आएर लुस्नी छन्। सल्लाहको पहिले, सानो निद्रामा प्याउँदायो तिम्रो पहिले, महिलाले मुछ्नी छन्, महासचिवको बुढीले आएर लुस्नी छन्। सल्लाहको पहिले, सानो निद्रामा प्याउँदायो तिम्रो पहिले, सल्लाहको पहिले सानो निद्रामा प्याउँदायो तिम्रो पहिले।
खोज्दै थिएँ सिगार्न, आयो मुर्दार काम कुरो बिगार्न। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो पहिले। खोज्दै थिएँ सिगार्न, आयो मुर्दार काम कुरो बिगार्न। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो पहिले। सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो पहिले।
ए जोडी मिल्यो काली र काले, ढोका कुर्नी यही हुन्छ गेट पाले। सल्लाहको पहिले, सानो निद्रामा प्याउँदायो तिम्रो पहिले हुन्छ गेट पाले। सल्लाहको पहिले, सानो निद्रामा प्याउँदायो तिम्रो पहिले, सल्लाहको पहिले सानो निद्रामा प्याउँदायो तिम्रो पशुपति दाइले बुढी पोही स्याहार्ने, अर्काको बुढी स्वास्नी क्या, पशुपति दाइले बुढी स्वास्नी स्याहार्ने छन्, असै हिसाबले राति 12 बजे आएर छापा मार्ने छन्।